स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसामु चाहिँ दुईवटा कम्पनीको भिडियो लिएर आएको छु। सबैजनाले चाहिँ भर्न मिल्ने सर्वसाधारणको लागि चाहिँ दुईवटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छन् र भर्ने मिति पनि तोकिसकेको छ। सुरु गरौँ हाम्रो पहिलो कम्पनी बन्दीपुर केबल कार। यो कम्पनी चाहिँ सेक्टरको कुरा गर्दाखेरि चाहिँ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। कम्पनीले चाहिँ पहिलो चरणमा आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ भने अब भने दोस्रो चरणमा रहेका सर्वसाधारण लगानीकर्ताका लागि कम्पनीले 43,41,080 किता चाहिँ आइपिओ रु 100 रुपियाँको दरमा चाहिँ यो कम्पनीले चाहिँ आजदेखि चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। सबैजनाले चाहिँ यो कम्पनीको सेयर चाहिँ आजदेखि तपाईँहरूले भदौको 11 गतेदेखि भदौको 15 गतेसम्म चाहिँ यो कम्पनीको सेयर चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ सर्वसाधारण सबैजना लगानीकर्ताहरूले, जसको बिक्री प्रबन्धकमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट लिमिटेड रहेको छ। र यो कम्पनीको बारेमा चाहिँ अब धेरै कुरा नगरौँ, किन भन्दा यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई अगाडि पनि अघिल्लो भिडियोहरूमा पनि भन्दै आइरहेको छु, त्यही भएर दुई दुई पटक एउटै कुरालाई नदोहोऱ्याउँ। त्यस पछाडि कुरा गरौँ साथीहरू हाम्रो अर्को कम्पनी झापा इनर्जी लिमिटेड कम्पनीले चाहिँ वैदेशिक रोजगारमा गएका र स्थानीय बासिन्दाहरूका लागि चाहिँ यो कम्पनीले पनि पहिलो चरणको आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ भने अब भने कम्पनीले दोस्रो चरणमा रहेका सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नेछ, जसले भर्ने मिति पनि सार्वजनिक गरिसकेको छ। यो कम्पनीको बारेमा चाहिँ हामी थोरै चर्चा गर्नेछौँ। यसको सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ अदर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। कम्पनीले चाहिँ पहिलो चरणको आइपिओ बाँडफाँड गरिसकेको छ र दोस्रो चरणमा चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ। दोस्रो चरणमा चाहिँ कम्पनीले चाहिँ म्युचुअल फन्डका लागि चाहिँ 28,514 किता आइपिओ निष्कासन गर्दैछ। त्यस्तै कर्मचारीका लागि 11,406 किता आइपिओ निष्कासन गर्दैछ भने सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ 4,73,336 किता चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ, 4,73,336 किता। त्यस्तै साथीहरू अब आइपिओमा आवेदन दिन चाहिँ कति पाइन्छ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ तपाईँहरूले चाहिँ कति आवेदन दिने भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ न्यूनतम 10,000देखि 5,000 कितासम्म चाहिँ आवेदन दिन पाउने भनेर बिक्री खुल्ला गरेको छ। तर हामीले दिने भनेको मात्र 10 किता मात्रै आइपिओमा आवेदन दिँदा ठिक्क हुन्छ। किन भन्दाखेरि चाहिँ अहिले आइपिओहरू धेरै खुलिरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ धेरैवटा आइपिओ भर्नुपर्ने हुन्छ। तपाईँहरूले 10 किता मात्र आवेदन दिनुहोला। र यो कम्पनीको सेयर भर्ने मिति चाहिँ यही भदौको 20 गतेदेखि भदौको 24 गतेसम्म चाहिँ तपाईँहरूले यो कम्पनीको सेयरमा आवेदन दिइसक्नुपर्ने हुन्छ। यदि उक्त समयमा पनि आवेदन पुरा नभएमा चाहिँ असोजको 3 गतेसम्म चाहिँ समय थप गरिनेछ भनेको छ। तर तपाईँहरूलाई थाहा छँदैछ यो कम्पनीको सेयर चाहिँ पहिलो दिनमा नै ओभर सब्सक्राइब हुन्छ। किन भन्दाखेरि कम्पनीको सेयर जम्मा 4,73,336 किता आइपिओ निष्कासन हुँदैछ। सबैजनाले समयमै भर्नुहोला। र आइपिओ निष्कासनका लागि कम्पनीले गराइएको रेटिङको आधारमा चाहिँ इक्रा नेपालले चाहिँ कम्पनीलाई चाहिँ बी- दिएको छ, जसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता चाहिँ उच्च जोखिम रहेको छ भनेर सङ्केत गर्छ। त्यस्तै कम्पनीले चाहिँ सञ्चालन गरेको 10 मेगावाटको सौर्य विद्युत आयोजना, यो कम्पनी पनि प्योर कम्पनी जस्तै सोलरबाट विद्युत उत्पादन गर्ने कम्पनी हो, जसको लागत चाहिँ यो कम्पनीको कुल लागत चाहिँ 87 करोड 90 लाख रुपियाँ चाहिँ लागत लागेको देखिन्छ। त्यस्तै साथीहरू पर मेगावाटको कुरा गर्दाखेरि कम्पनीले चाहिँ 1 मेगावाट विद्युत उत्पादनका लागि चाहिँ कम्पनीले चाहिँ 8 करोड 79 लाख रुपियाँ चाहिँ खर्च गरेको छ। त्यस्तै यो कम्पनीको चाहिँ आइपिओमा बिक्री प्रबन्धकमा चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै साथीहरू अब यो कम्पनीको चाहिँ 81-82 चैत मसान्तरसम्मको रिपोर्ट हेर्दाखेरि चाहिँ कम्पनीको इपिएस चाहिँ 4.72 पैसा रहेको छ, बुक भ्यालु 95.40 पैसा रहेको छ। आइपिओमा आवेदन दिने कि नदिने भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई भनेको छु, सजिलो ज्ञानले जतिवटा पनि भिडियो लिएर आउँछ तपाईँहरूले सबै कम्पनीको सेयरमा चाहिँ ढुक्क भएर आवेदन दिन सक्नुहुन्छ। किन भन्दाखेरि मैले म्युचुअल फन्ड, एसआइपी, डेभेन्चरहरूको भिडियो ल्याउँदिनँ। मैले चाहिँ आइपिओ 1000 लगानी गरेर 4000, 5000, 10,000 नाफा हुने खालको भिडियो मात्रै लिएर आउँछु। त्यो कारणले गर्दाखेरि सम्पूर्ण दर्शक साथीभाइहरूले यो कम्पनीको सेयरमा आवेदन दिन सक्नुहुन्छ। अब कुरा गरौँ साथीहरू कतिसम्म फाइदा होला भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ प्योरको भन्दा थोरै छ, किता एकदमै थोरै छ। किन भन्दाखेरि प्योर चाहिँ सर्वसाधारणलाई 1,20,000 जनालाई परेको थियो भने यो कम्पनीको सेयर पर्ने भनेको जम्मा 47,333 जनालाई यो कम्पनीको सेयर पर्ने हो र थप 6 जनालाई चाहिँ एक एक किता थप पाउनुहुन्छ। किन भन्दाखेरि यो कम्पनीको सेयर चाहिँ 6 किता बढी हुन आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ पछाडिको चाहिँ रहेको बाँकी किता चाहिँ एक एक किता त्यही 333 जना 47,333 जना भित्रकै आवेदकलाई चाहिँ भाग्यमानी आवेदकलाई चाहिँ एक एक किता थप गरेर दिन्छ। र यो कम्पनीको सेयरले कतिसम्म फाइदा देला भन्दाखेरि चाहिँ यो कम्पनीको सेयरले पनि हामीलाई 10 देखि 12 हजारसम्म फाइदा दिन्छ। किन भन्दाखेरि पर्ने सम्भावना यो कम्पनीको सेयरमा पनि एकदमै थोरै छ। जम्मा 4,73,336 किता चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि छुट्याइएको छ र सबैजनाले समयमा आइपिओ भर्नुहोला। हस्त साथीहरू आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।